नमस्ते। अस्ति वैशाख 1 गते शनिबार अङ्ग्रेजी तारिख अनुसार 13 अप्रेलका दिन बिहानै इरानले इजरायलमाथि आगोको वर्षा गर्यो। विश्वमा ठुलो सनसनी फैलियो, हाहाकार सुरु भयो। अहिले पनि त्यसको लेखाजोखा चलिरहेको छ विश्वभरि। दुनियाँ कता जाँदैछ, कहाँ गएर यो विश्राम लिन्छ अथवा बीचको अवधिमा संसार के हुन्छ, हैन, धेरै खालका आकलनहरू विश्लेषणहरू भइरहेका छन्। यो हुनु नै थियो। जस्तो पश्चिमाहरूको अत्याचार अचाक्ली जो संसारमा हामीले हेर्दै आएका छौँ, देख्दै आएका छौँ, कसैले केही बिराउनु पर्दैन, कसैले केही गर्नु पर्दैन, यिनको गुन्डागर्दी, यिनको स्वेच्छाचारिता, यिनको छाडापन, यस्तै गतिविधि देखाइरहेको थियो यहुदी जमातले। निरन्तर तपाईँको लेबनानभित्र आक्रमण गरेर, सिरियाभित्र आक्रमण गरेर, इराकभित्र आक्रमण गरेर कहिल्यै इरानी सेनाका जर्नेलहरू मार्ने, कहिले चाहिँ तपाईँको दूतावासमाथि आक्रमण गर्ने हर कामहरू गर्दै आएको थियो। त्यसको जवाब दियो इरानले अस्ति 13 तारिकका दिन बिहानै 1 गते, वैशाख 1 गते। संयोगले यो घटना नेपालको नयाँ सालको पहिलो दिन परेको छ र यो धेरै साङ्केतिक रूपमा धेरै महत्त्वपूर्ण छ भनी चाहिँ मलाई लाग्छ। 81 सालबाट दुनियाँ अर्को चाहिँ तपाईँको कोर्समा प्रवेश गर्यो, हैन। मैले यो घटनालाई कसरी बुझ्छु भन्छ भने इजरायल मात्र होइन, अमेरिकाको सार्वभौम सत्तामाथि इरानले हमला गरेको छ। उसले साङ्केतिक रूपमा मात्रै हमला गरेको छ, ठुला हतियार केही पनि प्रयोग गरेको छैन। त्यो एक किसिमले पश्चिमाहरूको जो दम्भ थियो, जुन अहङ्कार थियो अथवा चाहिँ जुन एउटा छाडापन थियो, त्यसलाई चुनौती प्रस्तुत गर्न इरान सफल भएको छ। र त्यो आक्रमणपछि इजरायल र अमेरिका प्रतिक्रिया विहीन छन्। यो सबभन्दा ठुलो चाहिँ तपाईँको परिस्थिति हो। इजरायल र अमेरिका प्रतिक्रिया विहीन छन्। अमेरिकाले त इरानमाथि जवाबी कारबाही इजरायलले गरेको खण्डमा इजरायललाई साथ दिन नसकिने वक्तव्य जारी गरेको छ व्हाइट हाउसबाट। अथवा अब इरानसँग चाहिँ सकिँदैन भन्ने कुरा अमेरिकाले स्वीकार गरेर चाहिँ सार्वजनिक गरेको छ। इरानसँग लड्ने भनेको अब सर्वनाश हो, उसको वक्तव्यबाट त्यो कुरा बुझिन्छ। यद्यपि उसले इजरायललाई पनि जसरी युक्रेनलाई उकासेर तपाईँको लडायो रुससँग, त्यो भाषा युद्ध यो इरानी हमलाभन्दा अगाडि अमेरिकाले प्रयोग गर्दै आएको थियो। इजरायलको रक्षा गर्ने जिम्मा हाम्रो हो, इजरायलमाथि हमला भयो भने हामी छोड्ने छैनौँ, यो भाषा प्रयोग गर्दै आएको थियो। र भित्रभित्र उसले इरानी हमला रोकिदिनको निम्ति चीनलाई, कतारलाई, युएईलाई हारगुहार मागेको थियो, इरानलाई सम्झाइदेऊ र इजरायलमाथि हमला गर्नबाट रोकिदेऊ। किनभने उसलाई थाहा थियो इरानले हमला गर्यो भने खेल अर्कै ढङ्गले अगाडि बढ्नेवाला छ। भयो त्यही। अब यो हमलामा परस्पर विरोधी दाबीहरू भएका छन्, त्यसको मैले कुनै महत्त्व देख्दिनँ। जस्तो इजरायलीहरूले, अमेरिकनहरूले 99% इरानी हतियारहरू हामीले चाहिँ असफल पार्यौँ, रोक्यौँ भनेका छन्। इरानले आफ्नो टार्गेट अथवा लक्ष्य चाहिँ हासिल भएको वक्तव्य जारी गरेको छ र मलाई लाग्छ त्यो इरानकै वक्तव्य सही हो। किन साङ्केतिक रूपमा उनीहरूको सार्वभौम सत्तामाथि, उनको अजेय शक्तिको कथा, काल्पनिक कथामाथि इरानले चुनौती दिएको हो। त्यो दिन इरान सफल भयो। इजरायलले त्यसको जवाफ दिन नसक्नु र अमेरिकाले त्यो जवाब दिनबाट इजरायललाई रोक्नुबाटै पनि बुझिन्छ इरान आफ्नो मिसनमा पूर्ण रूपमा सफल भएको छ। अब यो यिनी घटनाहरूका विवरण भए, यसको खासै धेरै धेरै अर्थ छैन। म अलिकति प्रतिक्रियामा जान्छु। अन्तिममा अब यसको नतिजा के हुनेवाला छ, यहाँ जानुभन्दा अगाडि म अलिकति यसको प्रतिक्रिया जो बाहिर आएको छ, अमेरिका, बेलायत, जर्मनी लगायतका केही देशहरूले, केही युरोपियन देशहरूले यसको निन्दा गरे, इरानी हमलाको निन्दा गरे, हैन। अब इरानले भनेको छ सिरियाको उसको वाणिज्य दूतावासमाथि इजरायलले जो हमला गर्यो 1 अप्रेलका दिन, त्यसको जवाफ हो भनेको छ। तर यो हमला त्यसको जवाफ मात्रै होइन, म अलिकति पछाडि अरू केही कारणहरू म बताउँछु। अब अहिले अमेरिकी नेतृत्वका केही सीमित देश बाहेक संसारको कुनै पनि देशले इरानी हमलाको निन्दा गरेन।
एउटा महत्त्वपूर्ण पाठ हो यहाँ देखिएको। जस्तो अफ्रिका, ल्याटिन अमेरिका, एसियाका यत्रो देशहरू छन्, कुनै पनि देशले इरानी हमलाको निन्दा गरेनन्। यसलाई चाहिँ संयमतापूर्वक अघि बढ्नको निम्ति मात्रै अपिल गरे। यतिसम्म कि इटली जस्तो नेटोसँग सम्बद्ध देश र G7 को एउटा देशले पनि तुरुन्तै इरानी विदेश मन्त्रीसँग फोनमा कुरा गर्यो र यसलाई अगाडि नबढाउन, नचर्काउनुको निम्ति अपिल मात्रै गर्यो, इरानको निन्दा गरेन। स्पेनको स्थिति पनि त्यस्तै देखिन्छ। अब पुटिनले अमेरिकालाई चेतावनी, वार्निङ दिएका छन्। यो घटनापछि इरानसँग इजरायललाई बहाना बनाएर इरानसँग नमुछिन अमेरिकालाई चेतावनी दिएका छन्, सिधै धम्की दिएका छन्। इरानमा हात हालिस् भने हामी छोड्ने छैनौँ भनेर चाहिँ सिधै पुटिनले अमेरिकालाई धम्की दिएका छन्। मध्यपूर्वका अरबी देशहरूद्वारा अमेरिकालाई आफ्नो जमिन र आकाश प्रयोग गर्न निषेध गरिएको छ। जस्तो मध्यपूर्व अमेरिकाको ठुलो सैन्य अखाडा हो, जस्तो साउदी अरब भयो, युएई भयो, बहराइन भयो, ओमान भयो, कतार भयो, कुवेत भयो, सबै देशमा अमेरिकन सेना छन्। तर कुनै पनि देशले इरान विरुद्ध आफ्नो जमिन र आफ्नो आकाश प्रयोग गर्न दिएनन्, त्यसमाथि प्रतिबन्ध लगाए। अमेरिकाको हालत हैन, इरानको आक्रमण कति चाहिँ तपाईको जबरजस्त रूपमा चाहिँ स्थापित हुँदै गएको छ भन्ने कुरा यसले देखाउँछ। मध्यपूर्वमा अमेरिकन जो सैन्य क्याम्पहरू, बेस क्याम्पहरू, तिनी औचित्यहीन चाहिँ तपाईको देखिए। मलाई लाग्छ अब त्यहाँ राख्नुको कुनै पनि अर्थ रहेन। मध्यपूर्वबाट अमेरिका उखेलिसकेको सङ्केत चाहिँ तपाईको देखियो। उसले त्यो जमिन प्रयोग गर्न चाहिँ पाएन। अरब जगतभित्र ठुलो उत्सव छ अहिले, इरानको पक्षमा ठुलो उत्सव छ। यद्यपि अमेरिकनहरू, यहुदीहरू अहिलेसम्म सिया र सुन्नी भनेर चाहिँ खेल खेलिरहेका थिए, लडाइरहेका थिए, अहिले त्यस्तो देखिएन। जति पनि सुन्नी बहुल देशहरू छन्, प्रत्येक देशको सगटमा लाखौँ मान्छे छ इरानको समर्थनमा, इरान जिन्दाबाद भन्दै आएको छ। र इरानले एउटा महानता के कायम गरेको छ भन्छ भने उसले यो युद्धको जोखिम त्यस्तो शक्तिको निम्ति मोल्यो, निमित्त कारण जस्तो हमास आफै एउटा सुन्नी सङ्गठन हो, तर उसले पूर्ण रूपमा साथ कसैको पाएको छ भने त्यो सिया समूहकै पाएको छ, जस्तो इरानको, हुथीको, हिजबुल्लाहको, यिनी सबै चाहिँ सिया समुदायका सङ्गठनहरू हुन्। यसको मतलब हो अरब जगतमा जो विभाजन थियो र सिया र सुन्नी, त्यो जरैबाट मेटिँदैछ। यो ठुलो झट्का हो, यो पश्चिमाहरूको निम्ति चाहिँ ठुलो झट्का हो। अहिले अरबभरि एउटा उत्सव छ, इरानको पक्षमा एउटा उत्सवको माहौल चलिरहेको छ। अब अर्को प्रतिक्रिया एउटा आएको छ अमेरिकाको सुरक्षा सल्लाहकार, पूर्व सुरक्षा सल्लाहकार जोन बोल्टन, उनले सीएनएनमा दिएको एउटा प्रतिक्रियामा, अन्तर्वार्तामा भनेका छन्, इरानको प्रतिरोध गर्न अमेरिका र इजरायल पुरै असफल भएका छन्। हैन, इरानको प्रतिरोध गर्न अथवा उसलाई जवाब दिन वा कन्ट्रोल गर्न अमेरिका र इजरायल पूर्ण रूपमा असफल भएका छन्। अर्को अमेरिकनहरूको टिप्पणी, बाइडनद्वारा इरानमाथि हमला गरे इजरायललाई साथ नदिने घोषणा गरिएको छ। अमेरिका यति डरायो, इरानको एउटा थप्पड मात्रै हो यो। विश्लेषकहरूले भनेका छन् यो इजरायलमाथि एउटा थप्पड मात्रै हो, जाँचेको मात्रै हो, इरानले आफ्ना हतियार प्रयोग गरेको छैन। जस्तो हाइपरसोनिक मिसाइलदेखि लिएर क्रुज मिसाइलहरू, आइसिबिएमहरू केही पनि प्रयोग गरेको छैन। इजरायललाई एक झापट दिएको हो, त को होस् भनी देखाइदिनुको निम्ति एक झापट मात्रै दिएको हो। अब अमेरिका पुरै हच्केको छ, अब इरानसँग मुछिनु हुँदैन भनेर खुला रूपमा व्हाइट हाउसबाट चाहिँ वक्तव्य जारी गरिएको छ। अब त्यसपछि युरोपियन मिडियाहरूमा इजरायललाई सन्तुलनको बाटोमा आउनुको निम्ति आह्वान गरिएको छ। इरानको निन्दा गर्ने कोसिस भएको छैन। युरोपियन मिडिया हेर्दा केही मिडिया त छन्, तर यति डराए नि युरोपियनहरू, तिनी फासिस्टहरू, तिनी जङ्गलीहरू, विश्व जनमत र उनका विरुद्धमा जो शक्तिको उदय भयो यसबाट यसरी भयभीत भए कि उनीहरूले इरानको चाहिँ निन्दा गर्न सकिरहेका छैनन्, इरानलाई संयमता अपनाउनुको निम्ति सल्लाह दिइरहेका छन्। माने यिनी जति पनि टिप्पणीहरू आएका छन्, यिनी टिप्पणीहरूले के देखाउँछ भन्छ भने अमेरिकन वृत्त, पश्चिमा वृत्त पूर्ण रूपमा रक्षात्मक भइसकेको छ र अर्को त्यसको विरोधी जो वृत्त हो एकदमै आक्रामक ढङ्गले अगाडि बढिरहेको छ भन्ने कुरा यिनी प्रतिक्रियाबाट पनि देखिन्छन्। म एउटा गार्जियनको एउटा समाचार के यिनैसँग सम्बन्धित केही समाचार, आधिकारिक समाचार यहाँहरूलाई सुनाउँछु ताकि मैले चाहिँ प्रस्तुत गरेका कुराहरू अलिकति आधिकारिक हुन् भन्ने कुरा चाहिँ बुझ्न सजिलो होस्। गार्जियनले लेखेको छ, Putin warns US against military action on Iran. इरानमाथि कुनै पनि प्रकारको सैन्य कारबाहीको विरुद्धमा चाहिँ बाइडेनलाई पुटिनले धम्की दिए। यो चाहिँ गार्जियनको समाचार। टाइम्स अफ इन्डियाले छापेको छ, will support Iran, we will भनेको होइन, will support Iran, हामी इरानलाई समर्थन गर्छौँ, इफ यदि डट डट छ, यदि, त्यसको मतलब हो इरानमाथि हमला भयो भने। Putin threatens Biden not to interfere in Iran and Israel tension. Iran र इजरायलको टेन्सनमा हस्तक्षेप नगर्नको निम्ति पुटिनले बाइडेनलाई धम्की दिएका छन्। यसको अर्को एउटा बुझिन्छ, यसको अर्को एउटा अर्थ के बुझिन्छ, एउटा त हात हालिस् भने हामी पनि छौँ भनेको हो, पुटिनले धम्की दिने भनेको, इरान एक्लो छैन भनेको हो। दोस्रो यसको अर्थ के बुझिन्छ भन्छ भने इजरायल र चाहिँ इरानमा मात्रै यो मामिला रहन दिने हो भनेपछि इरानले इजरायललाई समाप्त पार्न पूर्ण रूपमा सक्षम छ। पुटिनको भनाइ त्यो बाटो देखिन्छ। जस्तो अमेरिका आएन भने इरान एक्लै सक्ने हालतमा छैन, के अरे चाहिँ इजरायल इरानसँग चाहिँ परास्त हुन्छ भन्ने चाहिँ भाव देखिन्छ। अब त्यसपछि एक्सियोस भन्ने एउटा अमेरिकन चाहिँ मिडिया छ, उसको समाचार, बाइडन टोल्ड बिबी, बिबी भनेको यहुदीहरूलाई, Biden told Bibi US would not support an Israeli counter attack on Iran. इरानमाथि इजरायलको जो जवाबी हमला हुन्छ त्यसलाई अमेरिकाले समर्थन गर्ने छैन भनेर अमेरिकन मिडियाले लिएको छ। सिएनएनले छापेको छ, Biden tells Netanyahu US will not participate in offensive operations against Iran. Iran विरुद्ध हुने कुनै पनि आक्रामक कारबाहीमा अमेरिका सामेल हुने छैन, हैन। यो चाहिँ अमेरिकनहरूको एउटा सरकारी तहबाट बाइडेनको भनाइ भनेर चाहिँ आएको। अर्को सिएनएनको समाचार छ, massive failure of Israeli and American deterrence. Israel र अमेरिकनहरूको जो प्रतिरोध हो इरानका विरुद्धमा त्यो चाहिँ भयानक रूपमा चाहिँ असफल भयो, डरलाग्दो गरी चाहिँ त्यो असफल भयो। यो जोन बोल्टनको भनाइ हो। मैले अघि नै भने उनी ट्रम्पको पालामा अमेरिकाको राष्ट्रिय सुरक्षा सल्लाहकार थिए। त्यसपछि मिडिल इस्ट I भन्ने एउटा अनलाइनले छापेको छ, गल्फ स्टेट्स वार्न युएस, खाडी राष्ट्रहरूले अमेरिकालाई चेतावनी दिएका छन्, not to launch strike on Iran from their territory or air space. उनीहरूको आफ्नो जमिन वा आकाशबाट इरानमाथि हमला नगर्नको निम्ति खाडी राष्ट्रहरूले अमेरिकालाई चेतावनी दिएका छन्। यिनी हुन् आएका समाचार, ताकि यसको चाहिँ तपाईँको असरलाई हामी अलिकति राम्रोसँगले बुझौँ, हैन। अब मिडियामा कसले के प्रतिक्रिया दिइरहेको छ र कसरी चाहिँ तपाईँको जनमत एउटा मनोविज्ञान बनिरहेको छ भन्ने कुरा यसले देखाउँछ। अब यसको महत्त्व के हो, म अलिकति यसमा चर्चा गर्छु। मैले अघि नै भने इरानले हमला गर्यो र अर्को पक्षले जवाब दिन सकेन, हैन। यो मूल नतिजा यो हो, मूल परिणाम यो हो। यसको मतलब हो सार्वभौम सत्ता, इरानले इजरायलको सार्वभौम सत्तामाथि हमला गर्दा पनि त्यसको जवाब दिन सक्ने हालतमा यिनीहरू छैनन्। यो उनको अस्तित्वमाथि चुनौती हो, पहिलो कुरो। यो नै सबभन्दा ठुलो उपलब्धि हो, इरानी हमलाको सबभन्दा ठुलो उपलब्धि यही हो भन्छु मैले। इरानले अमेरिकाको सार्वभौम सत्ता पनि नियन्त्रण गर्यो र इजरायलको सार्वभौम सत्ता पनि नियन्त्रण गर्यो, किनकि उनीहरूले यसको जवाब दिन सकेनन्। यो सिधा चुनौती हो, उनलाई सिधा चुनौती हो, आइजो भन्ने उसले चुनौती दियो, उनीहरू हच्किए आउन सकेनन्। एउटा भूराजनीतिक पाटोबाट। अर्को अमेरिका र इजरायलको जो बादशाही थियो त्यो चाहिँ समाप्त भयो। मलाई लाग्छ अब निर्णायक रूपमा समाप्त भयो, हैन। समाप्त त हुँदै गइसकेको थियो, धेरै भइसकेको थियो। मैले त धेरै घटनाहरू त्यस्तो उल्लेख गरेको छु। यो घटनापछि उनको बादशाही घोषित रूपमै समाप्त भयो। अब उनीहरू आँखा सिधा गर्ने हालतमा छैनन्। यसको विश्वव्यापी गम्भीर असर पर्नेवाला छ। यिनका विरुद्धमा जनमत कसरी उल्टिन्छ भोलिको दिनले देखिन्छ।
अर्को चाहिँ यसको भूराजनीतिक महत्त्व मध्यपूर्वको शक्ति सन्तुलनमा उलटफेर भएको छ। त्यो शक्ति राष्ट्रहरूको बिचको सन्तुलनको कुरा गरौँ वा जनमत स्तरको, इरान जबरजस्त चाहिँ शक्तिका रूपमा उठेको छ यो हमलापछि। अब यसलाई चुनौती दिने मानौ रिसिपी केही छ भने पनि अथवा भोलि त्यस्तो खटपट पर्यो भने इरानलाई चुनौती दिने हालतमा न साउदी अरब रह्यो, न युएई रह्यो, न इजिप्ट रह्यो, न जोर्डन रह्यो अथवा न चाहिँ बहराइन, जसलाई अमेरिकनहरूले प्रयोग गर्दै आएका थिए। इरान मध्यपूर्वको महाशक्ति भएर उठ्यो र सबै चाहिँ तपाईँको छायामा परे, निरीह भए, हैन। जस्तो अमेरिकनहरूलाई आफ्नो जमिन प्रयोग नगर्न चेतावनी दिएकै कुरोबाट बुझिन्छ। किन भन्छ भने जति पनि अमेरिकाले सेना राखेका छ नि खाडी देशहरूमा, उनले राख्न गए ती सबै इरान विरुद्ध नै लक्षित भएर राखिएका हुन्। फेरि राख्दाखेरिको स्थिति त्यो इरानलाई नियन्त्रण गर्ने नाममै त्यही बहानामा उनीहरूलाई फकाएर लोभ्याएर धम्काएर अमेरिकाले सेनाको त्यो जालो विस्तार गरेको थियो। अहिले कुनै पनि देशहरूले त्यो आफ्नो क्षेत्र चाहिँ अमेरिकालाई प्रयोग गर्न नदिने भए यसको मतलब हो विश्व भूराजनीतिमा, जस्तो मध्यपूर्वको कुरा गर्नुहुन्छ भने विश्व भूराजनीतिमा इरान जबरजस्त शक्ति बन्यो। त्यो क्षेत्रीय शक्ति मात्रै भन्दैन मैले, इरान ग्लोबल शक्ति बन्यो, हैन। जस्तो अब यो काउन्टर गर्न इजरायलले पनि नसक्ने, अमेरिकनहरूले पनि नसक्ने भनेपछि वैश्विक रूपमा इरानको चाहिँ तपाईँको एउटा रणनीतिक महत्त्व चाहिँ तपाईँको स्थापित भयो। अब मध्यपूर्वमा अमेरिकन हैसियत अब नाम मात्रकै रह्यो, नाम मात्रको भन्छु मैले, छ त्यहाँ उपस्थिति छ, सेना पनि छन्, तर त्यो एकदम औपचारिक मात्रै भयो। अब त्यो कार्यकारी अस्तित्व अमेरिकाको मध्यपूर्वमा चाहिँ तपाईँको रहेन र विश्वभरि अमेरिकाको साखमा भारी स्खलन अब आउनेवाला छ। एक त हमासको घटनापछि अमेरिकाले धेरै अपमान बेहोरेको छ, विश्वको जनमत पुरै अमेरिकाको विरुद्धमा छ, सिङ्गो ल्याटिन अमेरिका, सिङ्गो अफ्रिका, सिङ्गो एसिया पनि हैन, एका दुईटाबाट केही देश छोडेर सिङ्गो र युरोपको अधिकांश देशहरू पनि अमेरिकाको विरुद्धमा छन्। छिछि र दूरदूरको पात्र छ हुँदै थियो, तर यो जो इरानको हमलाबाट रक्षात्मक चाहिँ अवस्था अमेरिकाले देखायो नि, यसले गर्दाखेरि अमेरिकालाई ठेगान लगाउने लात्तीले हान्ने हैन प्रवृत्ति ह्वात्तै उठ्नेवाला छ। यसको साख नराम्रो छ, किन अमेरिकाले अब केही पनि गर्न सक्दैन, यसको अवकाश सबै समाप्त भइसकेको रहेछ भन्ने कुरा छर्लङ्ग भयो, यो घटनाबाट चाहिँ छर्लङ्ग भयो। यो यसकारणले जस्तो अफगानिस्तानबाट भागेको घटना र युक्रेनबाट पन्छिएको घटनाभन्दा यो धेरै मैले महत्त्वपूर्ण देख्छु। किन भन्छ भने यो सिधै हमला भएको छ, इरानले इजरायलमाथि सिधा हमला गरेको छ, जबकि पहिलेका केसहरू त्यस्तो होइन। जस्तो तालिबानबाट भाग्नुको निम्ति कुतर्क गर्ने ठाउँ थियो, किन बिचमा चाहिँ ट्रम्पले गरेको एग्रिमेन्ट अनुसार हामी निस्कनु पर्ने भयो भनेर पन्छिए होइन। जस्तो युक्रेनलाई चाहिँ तपाईँको नेटोको सदस्य होइन, हामीले हात हाल्न मिल्दैन भनेर पन्छिए। तर यो इरानले सिधै हमला उनमाथि गर्दा गर्दै पनि यिनीहरूले प्रतिरोध गर्न सकेनन्। त्यस कारणले अन्तबाट भागेको जस्तो होइन सामान्य घटनाको रूपमा यो रहने छैन। यसको नोक्सानी अमेरिकाले अकल्पनीय रूपमा बेहोर्नुपर्छ। र अब यसले चाहिँ यो हमलापछि रुसी र चिनी जो वृत्त छ त्यो घोषित रूपमा अब बाहिर आउँदैछ र धेरै लक्षणहरू देखा परेका छन्। धेरै लक्षणहरू जस्तो राष्ट्रसङ्घमा पिएलओलाई होइन अथवा चाहिँ फिलिस्तिन समूहलाई राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यता दिनुपर्ने प्रस्ताव रुस र चीनले लगेका छन्, अमेरिकाले विरोध गरिरहेको छ। र यस्ता घटनाहरूमा पनि रुसी र चिनी एउटै आवाज आइरहेको छ र त्यो पनि आक्रामक रूपमा। र यिनीहरूको भूमिका जो बाँकी विश्वको निम्ति रुस र चीनको भूमिका जबरजस्त रूपमा स्थापित भइरहेछ, यिनीहरू सर्वमान्य शक्तिका रूपमा अगाडि बढिरहेका छन्। जस्तो म एउटा उदाहरण दिन्छु, चीनले त केही समय अगाडि जस्तो इजरायलले जो हमासहरूको कत्लेआम गर्यो, एउटा संहार गर्यो, नरसंहार गर्यो, गर्दैछ, त्यसका विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा चीनका प्रतिनिधि बोलेका थिए, इजरायलका विरुद्धमा फिलिस्तिनहरूलाई हतियार उठाउने हक छ, उनी त्यतिसम्म खुलेर बोलेका थिए होइन, अधिकार छ, किनभने फिलिस्तिनहरूको देश खोसिएको छ, इजरायल आक्रमणकारी देश हो, त्यसकारणले आफ्नो देशको निम्ति उसका विरुद्ध हतियार उठाउनु उनीहरूको हक हो होइन। ऊ चीन त्यहाँसम्म आएको छ। र अहिले यही घटनापछि रुसले के गरेको छ भन्छ भने इरानका विरुद्धमा सुरक्षा परिषदमा एउटा प्रस्ताव लगेका छन्।
हैन, पश्चिमाहरूले। हुन त त्यसको कुनै अर्थ छैन, राष्ट्रसङ्घ भन्ने संस्था छँदै छैन भने पनि हुन्छ। रुसले भनेको छ यो पश्चिमाहरूको पाखण्डभन्दा बढी केही पनि होइन। जो मान्छे सिरियामा इरानी दूतावासमाथि हमला भएको हमलामा बोलेन, त्यो मान्छेले कुन नैतिकताले चाहिँ तपाईँको इरानले सार्वभौमसत्ताको हनन गर्यो, अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्यो भनेर यो प्रस्ताव ल्याइरहेछ। यस्ता औचित्यहीन कुराहरूमा बहस गरेर केही अर्थ छैन। रुसले सिधै निन्दा गरेको छ र उनीहरू मुखर रूपमा चाहिँ तपाईँको आइरहेका छन्। यिनी मोटामोटी अबको भूराजनीतिमा देखिने भोलि असरहरू हुन्। अब इरानको हमलापछि म अलिकति अब यसको अन्त्यमा एउटा पृष्ठभूमिमा जान्छु। जस्तो इरानले आक्रमण गर्यो, मैले अघि नै भने इजरायल र अमेरिकाले काउन्टर गरेनन्, हैन, त्यसको जवाब फर्काउन सकेनन्। यसको मतलब के? अब हामी अलिकति खोतलिनुपर्ने यहाँ हो। जस्तो बाहिर देखिने कारण, तात्कालिक कारण सिरियाको इरानी वाणिज्य दूतावासमा इजरायलले हमला गरेको थियो, त्यसको बदला लिने घोषणा इरानले गरेको थियो। बाहिर देखिने आँखाले हेर्ने कारण यति हो। मलाई लाग्छ यो हमलामा कारण यति होइन, यो देखाउने कारण हो, हैन। यदि चाहिँ इजरायलले गरेको आक्रमणलाई लिएर इरानले बदला लिने परिस्थिति नै सधैँभरि त्यस्तो हुन्थ्यो भने, जस्तो यो पछिल्लो कालमा हमासको युद्ध सुरु भएपछि इजरायलले जस्तो तपाईँको लेबनानमा, इराकमा, सिरियामा 3 जना इरानी जर्नेलहरू मारिसकेको छ, तर इरानले जवाब दिन सकेको थिएन, हैन। किन इरान के भन्छ भने भोलि अमेरिका पनि आउँछ, अमेरिका पनि आउँछ। अर्को कुरा के थियो भन्छ भने यता उनीहरूको रणनीति बनेको थिएन। जस्तो त्यस्तो युद्ध भड्क्यो भने त्यसको सामना कसरी गर्ने भने, जस्तो चीन भयो, रुस भयो, अथवा उत्तर कोरिया, भेनेजुएला, हरेक देशहरू छन्, धेरै देशहरू, यिनको रणनीति बनेको थिएन। त्यसकारण इरानले जवाब दिएको थिएन, जवाब दिने चाहना चाहँदै पनि जवाब दिएको थिएन। अब यो सामान्य कारण भयो। सिरियामा हमला गरेको थियो, त्यसकारणले त्यसको जवाब दिने चाहिँ वचन अथवा कसम इरानले खाएको थियो, त्यसकारणले त्यसको जवाब दियो। यो सामान्य कारण हो, यो स्वाभाविक कारण हो, यो चाहिँ देखिने कारण भयो। तर यसका असामान्य पृष्ठभूमिहरू छन्, हैन, असामान्य पृष्ठभूमिहरू छन्। एउटा पृष्ठभूमिमा यो इरानको जो हमला भयो, यसको 3-4 दिन अगाडि मात्रै रुस र चीनका बीचमा एउटा सहमति सम्झौता भएको छ। यो विषयमा मैले छुट्टै विस्तृत भिडियो बनाएको छु, यहाँहरूले सुन्नुहुनेछ। त्यो सहमतिमा केही चाहिँ तपाईँको युगान्तकारी चाहिँ तपाईँको कुराहरू बाहिर आएका छन्। जस्तो चिनिया मिडियामा, रसियन मिडियामा, जस्तो आरटी भयो, स्पुतनिक भयो, तास भयो, सबैमा आएको छ। त्यहाँ के छ भन्छ भने चीन र रुसका बीचमा एउटा सम्झौता भयो। सम्झौता के भयो भन्छ भने यिनी देशहरूमाथि अर्को पक्षबाट हमला भयो भने एकले अर्कोलाई सघाउने। अब उनीहरू एउटा मिलिटरी चाहिँ तपाईँको सम्झौतामा गइसके, हैन, त्यो बाहिर घोषणा भएको छैन, तर त्यो सहमतिमा उनीहरू पुगिसके। एकले अर्कोलाई सघाउने, यसलाई उनले डबल काउन्टर एक्सन भनेका छन्, हैन। डबल काउन्टर गर्ने अथवा त्यसको काउन्टर एउटा देशले मात्रै होइन कि अर्को देशले पनि साथ दिने भनेर उनको सहमति भएको छ इरानी हमलाको केही दिन अगाडि मात्रै, हैन। त्यसकारणले यो सहमतिबाट के देखिन्छ भन्छ भने इरानको हमलाको एउटा ठुलो तयारी भएको छ। किन पश्चिमाहरू अब उठ्न सक्ने सायद सम्भावना एकदम कम छ अब, किन धेरै ठाउँमा यिनीहरू फसिसके, कङ्गाल पनि हुँदै गएका छन्, अर्थतन्त्र जर्जर हुँदै गएको छ, के अरे उत्पादन घट्दै गएको छ, मन्दी महँगी बढ्दै गएको छ र सारा पश्चिमा देशहरूभित्र विग्रह र अशान्तिको तपाईँको एउटा ज्वरो छ, उच्च ज्वरो छ अहिले। त्यस कारणले गर्दाखेरि अब चाहिँ पश्चिमा अमेरिकन नेतृत्वको पश्चिमा ब्लकलाई निर्णायक ढङ्गले समाप्त पार्ने एउटा ठुलो रणनीति बनिसकेको देख्छु मैले चीन र रुसका बीचको यो सहमति, हैन, डबल काउन्टर एक्सन भन्ने जो सहमति छ, त्यो सहमतिमा के पनि भनिएको छ भन्छ भने हामी बीचमा जुन सहमति भयो अथवा एक देशले अर्को देशलाई सघाउने जुन सहमति भयो, यसमा हामीले हाम्रो विचारसँग मिल्ने र हाम्रो मन मिल्ने अरू देशहरूसँग पनि संवाद गर्ने निर्णय भएको छ भन्ने पनि समाचार आएको छ। भन्नुको मतलब अर्को सैन्य गठबन्धन बनाउने प्रक्रिया अगाडि बढिसकेको, प्रक्रिया त अगाडि धेरै बढिसकेको छ, विकास पनि भएको छ र मलाई लाग्छ इरानको हमला एउटा समझदारीपछि मात्रै आएको छ। जस्तो चाहिँ इजरायलले हात हाल्यो इरानको हमलापछि, इजरायलले हात हाल्यो वा अमेरिका आइलाग्यो भने त्यसको जवाब दिने कसरी सबै मिलेर त्यो सबै योजना बनिसकेपछि इरानले हमला गरेको छ। यो अमेरिकाले बुझ्यो, सबै चिज बुझ्यो। किन भन्छ भने इरानको हमलाभन्दा अगाडि यो सूचना आइसकेको छ बाहिर, यसबाट त उनीहरू तर्सिसके। डबल काउन्टर एक्सन भन्ने चाहिँ तपाईँको शब्द पढिसकेपछि यिनीहरू त तर्से। अब रुस र चीन चाहिँ एक भएर आइसके होइन, एकअर्का। किन भन्छ भने जस्तो चीनका विरुद्ध अमेरिकाले त्यही खेल खेलिरहेछ र कुनै पनि बेला फिलिपिन्सलाई भिडाउन सक्ने सम्भावना छ, चीनले त्यो त बुझिरहेछ। त्यसैले फिलिपिन्ससँग युद्ध सुरु भयो भने त्यहाँ अब रुस पनि जानेछ, सहमति त्यही हो। अथवा रुसमाथि कुनै अर्को नेटो देशसँग सम्बद्ध देशले हात उठायो भने त्यसमाथि चीन पनि जाइ लाग्नेछ। यो चाहिँ 3-4 अगाडिदेखि आइसकेपछि पश्चिमाहरूले के बुझे भन्छ भने उनको तयारी पुरा भयो। अब एउटा रणनीति र एउटा योजनामा उनीहरू आइसके भने बुझ्यो। अमेरिकाले अहिले जो वक्तव्य जारी गर्यो यसको कारण त्यही हो मैले बुझेको। जस्तो इरानमाथि काउन्टर एट्याक अथवा जवाबी कारवाही गरिस् भने हामी तेरो साथमा रहने छैनौँ भनेर इजरायलका विरुद्धमा जो वक्तव्य जारी गर्यो नि, अमेरिकाले त्यो सहमति हेरेको छ। त्यसकारणले इरानमाथि हात हाल्ने बित्तिकै रुस र चीनसँग भिड्नुपर्छ, त्यो अमेरिका अब प्रश्न छ। त्यसकारणले इरानको हमलाको एउटा यो पृष्ठभूमि हो, यो तयार छ। अब यो पश्चिमी अत्याचार र बर्बरतालाई चाहिँ सधैँको निम्ति ठेकान लगाउनुको निम्ति होइन, यिनका विरोधी देशहरू छन्, उनीहरू दृढ सङ्कल्पित भएर चाहिँ अगाडि बढिसकेका छन् भन्ने कुरा यसबाट प्रष्ट रूपमा बुझिन्छ। एउटा पृष्ठभूमि। अर्को एउटा पृष्ठभूमि, अब यो म यही अर्को म जानुभन्दा अगाडि जस्तो स्पुतनिकको एउटा समाचार, यो 9 अप्रिलको समाचार हो भर्खरै, यो 13 अप्रिलमा चाहिँ इरानले हमला गरेको छ, 9 अप्रिलको समाचार हो। Russia China agree to start dialogue on creation of Eurasian security भनिन्छ। अब भाषा चाहिँ युरेसियन सेक्युरिटी भनिन्छ। दुईटा भाषा हामीले ध्यान दिने हो। एउटा डबल काउन्टर एक्सन अथवा एकअर्कालाई साथ दिने भन्ने छ, त्यो सैन्य रूपमा साथ दिने, युद्धमै साथ दिने भन्ने हो त्यो एउटा। अर्को युरेसियन सेक्युरिटी छ। यसले के बुझाउँछ भन्छ भने युरेसियन भनेको जस्तो सुरुको यो अवधारणा रुसले ल्याएको हो, त्यो साँघुरो थियो परिभाषा, त्यो रुस सोभियत सङ्घबाट अलग्गिएका जस्तो मध्य एसियाली केही देशहरूसहित जो पूर्व सोभियत सङ्घको इलाका हो त्यसलाई युरेसिया भन्थे उनीहरूले, युरोप र एसियाको भूभाग मिलाएर भन्थे। अहिले त्यसको धेरै संशोधन भएको छ र अहिलेको युरेसिया के हो भन्छ भने पूर्वी युरोप र सिङ्गो एसिया, यसलाई युरेसिया। त्यो पनि पूर्वी युरोप भन्नाले पनि विशेष गरेर रुस, किन रुस युरोपमा पनि पर्छ र ठुलो भूभाग एसियामा पर्छ। त्यसकारणले रुस आफै पनि युरेसियन देश हो। त्यसकारणले रुस सहितको समग्र एसियालाई उनीहरूले युरेसिया भनेका छन्। यसको सुरक्षा भन्ने कुरा छ त्यहाँ सहमतिमा, यसको सेक्युरिटी, यसको मतलब युरोप रुस यताको अथवा पूर्वी युरोपदेखि लिएर समग्र एसियामा जो नेटो लगायत यस्तै खालका सञ्जाल छन्, यसको उन्मूलन, यसको सुरक्षा भनेको यससँग भिड्ने तयारी हुँदैछ हैन। जस्तो नेटो एउटा भयो हैन, जस्तो नेटोको नुमा, जस्तो यही पनि यिनले इन्डो पेसिफिक हैन, अकुस, क्वाड, र अहिले यिनी केहीले पनि काम गरेन हैन। यो अमेरिकनहरू धेरै बकबक गरिरहेका छन् अहिले, सामर्थ्य छैन। उही रित्तो चाहिँ तपाईँको घैँटो धेरै बच्चा ठोकेपछि भने जस्तो यिनी धेरै बज्ने गरेका छन्। यिनले जति बनाउँछन् सबै चाहिँ बेकमा हुँदै गएका छन्। र पछिल्लो कालमा यिनीहरूले पोहोर गएको चाहिँ तपाईँको 23मा यिनले जापान र दक्षिण कोरियालाई लगेर अमेरिकनहरूले एउटा क्याम्प डेभिडमा एउटा बैठक गराए, त्यसले पनि काम गरेन हैन। अनि त्यसपछि अहिले पछिल्लो कालमा यो अकुस भन्ने जो सङ्गठन बनाएको छ नि यिनले, अमेरिका, बेलायत र अस्ट्रेलिया मिलेर यसमा जापानलाई हाल्ने कोसिस गरिरहेका छन्, जापानसँग छलफल चलाइरहेका छन्। किन एउटा शिकार चाहियो हैन, जस्तो चीन र रुसको मुखमा हालिदिने त एउटा शिकार चाहियो नि हैन, खाएपछि त त्यही खाइने हो। त्यस कारणले यो सबै उनको जो गतिविधि छ यसलाई जवाब दिनको निम्ति युरेसियन सेक्युरिटीको नाममा चीन र रुसका बिचमा सहमति छ भने अर्को विश्वस्तरको एउटा सैन्य गठबन्धन बन्यो भन्छु भने बन्ने दिशातिर गइसकेको थियो, यो बन्यो, यो घोषित रूपमा बाहिर आउँदैछ र एउटा सहमतिको रूपमा उनले सङ्केत काफी दिइसकेका छन्। र अर्को पृष्ठभूमि भन्छु मैले, अब यति मात्रै भन्दैन, जस्तो मैले भन्छु रुस र चीनको जो अहिले सहमति भए यो पनि एउटा पृष्ठभूमिको चाहिँ तपाईँको उपज हो, यो त तयारी मात्रै हो। जस्तो इरानको हमला यसको उत्कर्ष हो, योजनाको कार्यान्वयन हो हैन, र त्यसको तत्कालको पृष्ठभूमि रुस र चीनमा भएको सहमति, रुस र चीनमा भएको सहमति हो, किन त्यो सहमतिमा इरान पनि छ, त्यति बुझ्न सकिन्छ। र त्यो सङ्केत दिनेकै निम्ति त्यो समाचार बाहिर लिक भएको छ, होइन? नत्र यिनका सुरक्षा वार्ताहरू त्यति सस्तो रूपमा चाहिँ बाहिर आउँदैनथे। र उनले के सङ्केत दिए भन्छ भने भोलि केही भयो भने इरानमाथि इरानले हान्छ, त्यो प्लान बनिसकेको थियो, इरानमाथि हात हाल्यो भने हाम्रो सहमति यस्तो भइसकेको छ। त्यो उनले 3-4 दिन अगाडि सङ्केत दिएका थिए, इरानले हान्यो। त्यस कारणले इरानको आक्रमण नतिजा हो, एक्सन हो। त्यसको तात्कालिक पृष्ठभूमि रुस र चीनका बिचको जो समिति सार्वजनिक भयो त्यो हो। अब त्यो सहमति जो भयो, म त्यसको ब्याकग्राउन्ड, अझ त्योभन्दा अगाडिको ब्याकग्राउन्डमा जान्छु। 2023 को डिसेम्बर 7 मा रुसका गुप्तचर प्रमुख सर्गेई नारिस्किन, मैले यो तपाईँहरूलाई धेरै पटक दोहोऱ्याएको छु, साह्रै महत्त्वपूर्ण भएर मेरो कति ध्यान दिनुभएको छ, किन लगभग सबै कुनै प्रसङ्गमा कुनै सन्दर्भमा मैले यो घटना, उनको यो भनाइको कुरा बाहिर ल्याउने गरेको छु। म र अहिले पनि जोड्छु, किन भन्छ भने अब देखिन थाल्यो होइन। त्यो उनको भनाइ, त्यो रुसी इन्टेलिजेन्सको प्रमुख सर्गेई नारिस्किनको भनाइ को दूरगामी महत्त्व के थियो, त्यहाँभित्र के सन्देश थियो भन्ने कुरा मैले आफू जसरी बुझेँ, अब त्यो अलिकति भोलि देख्दाखेरि चाहिँ प्रमाणित हुने भएको हुनाले यसलाई अलिकति मैले बारम्बार दोहोऱ्याउने गरेको छु। म अहिले पनि दोहोऱ्याउँछु फेरि। अब किन भन्छ भने चीन र रुसका बिचमा जो सहमति भयो त्यो सहमतिको पृष्ठभूमि के भन्छ भने डिसेम्बर 7 मा सर्गेई नारिस्किनले एउटा नापे तौलेको भविष्यवाणी गरेका थिए। सर्गेई नारिस्किन भनेको पुटिन पछिका शक्तिशाली व्यक्ति हुन्, इन्टेलिजेन्स प्रमुख, इन्टेलिजेन्स चाहिँ साह्रै शक्तिशाली संस्था हो होइन, जस्तो अमेरिकामा, तपाईँको रुसमा अथवा चाहिँ इजरायलको मोसाद भन्छन् होइन। अब यिनी चाहिँ ठुलो पावर हुन्छ यिनीहरूको, र उनीहरू अनाधिकारिक रूपमा उही चाहिँ चुरोट र चिया तान्दाखेरिको गफ उडा जस्तो बोल्ने कुरा पनि हुँदैन, किन त्यो जिम्मेदारी लिनुपर्छ, बोलिसकेपछि जिम्मेदारी वहन गर्नुपर्छ। उनले भनेका थिए डिसेम्बर 7 मा गएको December, Arab world to be epicentre for global change in 2024। 2020-24 मा हुने वैश्विक उथलपुथल, विश्वको उथलपुथलको इपिसेन्टर केन्द्रबिन्दु अरब जगत हुँदैछ। यही छ यिनको भाषा। यसमा दुईटा कुरा छन् महत्त्वपूर्ण। एउटा 2024 मा विश्वभरि ठुलो उथलपुथल हुँदैछ, उनको त्यो 24 भन्ने चाहिँ भाषा कोड गरेको अझ उसबाट त्यो बुझिन्छ। 2024 मा संसारमा ठुलो उथलपुथल हुँदैछ एउटा होइन, उनी मिति किटान गरेका छन्। र दोस्रो भनेका छन् त्यसको केन्द्रबिन्दु अरब जगत हो होइन, जो हामी देखिरहेछौँ, जो इरानको हमला भयो नि। त्यस कारणले गर्दाखेरि उनले त्यो डिसेम्बरमा जो कुरो बोलेका थिए त्यो विस्तृत एउटा योजना बनाइसकेपछि, रणनीति तयार पारिसकेपछि अब संसार यो दिशातिर जाँदैछ भन्ने कुरा उनले साङ्केतिक रूपमा बाहिर ल्याएका थिए, जो अहिले हामी देखिरहेछौँ। इरानले जुन गर्यो नि होइन, यो कुरो नारिस्किनको तपाईँको डिसेम्बर 7 को भनाइमा सार्वजनिक भएको छ दासमा, र यो सङ्केत उनले त्यही बेला दिएका छन्। यो डिसेम्बर भनेपछि तपाईँको झनै चाहिँ अब 5 महिना अगाडिको कुरा हो, 5 महिना अगाडि नै उनले यो भनेका थिए। अब यसले के देखाउँछ इरानको यो हमलाले, मैले के देख्छु भन्छ भने जस्तो युक्रेन द्वन्द्व, युक्रेन एउटा कडी मात्रै हो होइन, वैश्विक लडाइँको एउटा कडी हो। युक्रेन र रुसका बिचमा कुनै छुट्टै युद्ध भएको छैन होइन, यिनी बेतुकका चाहिँ तपाईँको कुराहरू मात्रै हुन्। यो विश्वको जो टकराउ छ नि होइन, पुरानो युग र नयाँ युग, पश्चिमा युग र पश्चिम विरोधी युग होइन, एउटा कालक्रमको कोणबाट भन्दाखेरि दुईटा युग। अब चाहिँ शक्ति र सभ्यताको कोणबाट कुर्दाखेरि पश्चिम र गैर पश्चिमाहरूको बिचको चाहिँ तपाईँको लडाइँ। अब आर्थिक कोणबाट भन्दाखेरि जस्तो समाचारहरूमा आउँछ नि, साउथ र के अरे चाहिँ नर्थ र चाहिँ ग्लोबल साउथ होइन, अथवा साउथ साउथ, अथवा चाहिँ 5-7 वटा विकसित पश्चिमा देश र बाँकी विश्व होइन, अथवा सभ्यता, दुईटा सभ्यता आदि इत्यादि। मान्छेले विभिन्न आयाममा विभिन्न भाषा प्रयोग गरेको छ। अब यसलाई जसरी पनि बुझ्न सकिन्छ, तर सार के हो भन्छ भने यो 500 वर्ष यताको पश्चिमा दबदबा सबै क्षेत्रमा, दृष्टिकोणको क्षेत्रमा, दर्शनको क्षेत्रमा, विचारको क्षेत्रमा, व्यवस्था प्रणालीको क्षेत्रमा, मूल्य मान्यताको क्षेत्रमादेखि लिएर सबै क्षेत्रमा, शिक्षा, स्वास्थ्य, सारा क्षेत्रमा उनको जो दबदबा थियो नि त्यसको अन्त्य हुँदैछ। त्यसका विरुद्धको लडाइँ हो यो।
हैन। मान्छेले आफ्नो आफ्नो जो मान्छे जहाँ बसेको छ, जसलाई जुन क्षेत्रलाई बढी बुझेको छ त्यो भाषा कोड गर्छ, हैन। तर समग्रमा के हुन्छ भने 500 वर्ष यताको यो चाहिँ बर्बर, यो पैशाचिक जो चाहिँ तपाईँको युग छ नि, पैशाचिक युग, पिशाचहरूले साम्राज्य चलाएको युग, यसको अन्त्य हुँदैछ। यसका विरुद्धको लडाइँ हो। त्योसँग सबै पाटा जोडिएका छन्, सबै मूल्य मान्यता, सबै दृष्टिकोण, सबै चाहिँ विचारधाराहरू जोडिएका छन्। अब त्यसकारणले यो चाहिँ तपाईँको सामान्य खालको छैन, यो सामान्य खालको छैन। यो सामान्य कसैलाई उकासेर अथवा चाहिँ ल तैँले गर म पनि साथमा छु भनेर हुने लडाइँ पनि होइन। यसका सबै पाटामा तयारी हुन्छन्, होइन। त्यो मिलिटरी पाटो मात्रै होइन फेरि, होइन, त्यो चाहिँ तपाईँको के अरे प्राविधिक पाटो मात्रै तयारी गरेर पुग्दैन, होइन। जस्तो मैले भने नि सबै पाटामा विकल्पहरू तयार छन्, होइन, सबै तयारी अवस्था छ। त्यति मात्रै होइन कि अब समीकरणदेखि लिएर म एउटा उदाहरण दिउँ, यति तीव्र ढङ्गले बसेका छन् नि तपाईँको, यति तीव्र ढङ्गले जस्तो रुसीहरूको कुरा गर्नुहुन्छ भने चाहिँ यति तीव्र ढङ्गले अगाडि बढेका छन् कि अस्ति भर्खरै जुलाई को 26मा नाइजरमा सैन्य विद्रोह भएको, फ्रान्सलाई निकाल्यो, डिसेम्बर 31सम्म साफ पार्यो फ्रान्सलाई त्यहाँबाट। अहिले अमेरिकालाई अल्टिमेटम दिएको छ नाइजरले, तुरुन्त निस्के सेना यहाँबाट लैजा निकाल्छ। उसले अल्टिमेटम अमेरिकालाई दिने र रुसी सेना पस्ने काम सँगसँगै भएको छ। रुसी सेना पस्यो, होइन, नाइजरमा। साहेल क्षेत्र पश्चिमाहरूले अड्डा जमाएर अफ्रिकालाई कजाएको जो मुख्य भूमि हो नि, त्यहाँबाट पश्चिमाहरू उखेलिने एउटा अभियान सुरु भयो, अगाडि बढिरहेको छ। साहेल क्षेत्रमा रुस अब गयो, पश्चिमाहरूले कब्जा गरेको साहेल क्षेत्रमा रुसी सेना पस्यो। एउटा प्रशिक्षकको नाममा केही सेनाहरू नाइजरमा गइ नै सके, समाचारमा आइसकेको छ। र नाइजरले के भनेको छ भन्छ भने नाइजरमा रुसको वायु सेनाको क्याम्प चाहिँ तपाईँको हामी राख्दैछौँ भनेर भन्यो। माने अफ्रिकामा रुसी सेना तैनात हुन सुरु गर्यो। माने यो तयारी हो, मैले भनेको थिएँ यो अब चाहिँ वारको तयारी हो, निर्णायक चाहिँ लडाइँको तयारी हो। त्यस कारणले इरान के हो भन्छ भने इरानले जो हमला गर्यो, मध्यपूर्व जस्तो वार फ्रन्टहरू छन् धेरै, यस्ता नाजुक कडीहरू छन् युद्ध मोर्चाका, जहाँबाट कुनै पनि बेला युद्ध भट्किन सक्छ। जस्तो मैले भन्ने गर्छु ताइवान त्यस्तो बनाउनु खोजेको एउटा क्षेत्र हो, कोरिया प्रायद्वीप त्यस्तो अर्को क्षेत्र हो। पछिल्लो अवस्थामा अमेरिकाले चाहिँ त्यो ढङ्गले एउटा कडी विकास गर्न खोजेको फिलिपिन्स, दक्षिण चीन सागर एउटा कडी भयो। जस्तो ल्याटिन अमेरिकामा भेनेजुएला, जहाँ चाहिँ गुएनाले भेनेजुएलाको ठुलो भूभाग लिएको छ, ब्रिटिसहरूले खोसेर लिएका थिए, त्यहाँ चाहिँ अमेरिकाले सेना लाग्न खोजिरहेको छ र भेनेजुएलालाई धम्की दिएको छ, सेना ल्याइस् भने चाहिँ युद्ध हुन्छ भन्ने धम्की दिएको छ, होइन। त्यो युद्ध भट्कन सक्ने एउटा सम्भावनाको ठाउँ हो। जस्तो युक्रेन त हामीले देखि नै रहेका छौँ र कोसोभो पनि अर्को एउटा ठाउँ हो, होइन। सर्बिया विरुद्ध चाहिँ उनले त्यो खेल खेल्न खोजिरहेछन्। तर यी सबैभन्दा विस्फोटक, डरलाग्दो र भयानक र विध्वंसकारी कडी भनेको मध्यपूर्वै हो, अरब जगतै हो, अरू केही पनि होइन। किन त्यहाँ तेल हुनुको कारणले नम्बर 1 त्यो विश्वको चाहिँ लाइफ लाइन भन्छ नि, त्यो प्राण धुकधुकी हो। मध्यपूर्व भनेको धुकधुकी हो अहिलेको जमानामा। किन ऊर्जाको स्रोत पनि त्यही छ, विश्वको सबै स्रोत, होइन, इन्धन त्यही छ। अहिले पछिल्लो कालमा जस्तो व्यापारिक हब, होइन, जस्तो अन्तर्राष्ट्रिय व्यापारको हब अथवा त्यो ट्रान्जिट पोइन्ट पनि त्यही क्षेत्र भयो। जस्तो युएई, साउदी अरब भयो, कतार लगायतका देशहरू जो वरिपरि छन्, यिनी अन्तर्राष्ट्रिय चाहिँ व्यापारका तपाईँको केन्द्र भए, होइन, आवजावत गर्ने चाहिँ मूल सेन्टरहरू भए। दोस्रो र तेस्रो के हो भन्छ भने विश्वको लगभग 40% सामुद्रिक आवागमन पनि त्यही ठाउँबाट हुन्छ, त्यही मध्यपूर्वबाट हुन्छ। जस्तो अरब क्षेत्रबाट हुन्छ। एउटा स्वेज नहर भएर आउने, लाल सागर भएर जाने, जहाँ हुथीले ब्लक गरेको छ, पश्चिमाहरूको घाँटी नै बन्द गरिदिइसक्यो, पश्चिमाहरूको व्यापार चौपट भइसकेको छ लाल सागरमा। र अहिले इरानले हर्मुज स्ट्रेट बन्द गर्ने धम्की दिएको छ, जो ओमान र इरानको बिचमा छ हर्मुज जलसन्धि। अब त्यहाँबाट र चाहिँ लाल सागर अथवा स्वेज नहर हुँदै लाल सागरबाट 40% अन्तर्राष्ट्रिय व्यापार हुन्छ, सामुद्रिक व्यापार हुन्छ। अब यो चाहिँ पश्चिमाहरूको हातबाट गयो, यो धेरै महत्त्वपूर्ण छ। यो दुवै चाहिँ तपाईँको जो रुट हो नि, सामुद्रिक रुट, यो पश्चिमाहरूको हातबाट गयो, होइन। यो अवस्थामा उनीहरू पुगिसकेका छन्, किन यो सबै तयारी भइरहेछ। जस्तो हुथीले चाहिँ जो गरिरहेछ, मलाई लाग्छ यो रुसी चिनी रणनीति भनौँ अहिले बुझ्नको निम्ति, होइन, अथवा चाहिँ पश्चिम विरोधी चाहिँ जो शिविर हो त्यसको रणनीति भनौँ, त्यसकै रणनीतिको एउटा हिस्सा हो हुथी, त्यसकै रणनीतिको अर्को हिस्सा हो हमास, त्यसकै रणनीतिको अर्को हिस्सा हो इरानी हमला, इजरायलमाथि हमला, हैन। र भोलि चीनले फिलिपिन्समाथि, फिलिपिन्सले न्यु खोज्यो, एकछिन मान्नुहोस्, जस्तो अहिले अमेरिकाले के भनिरहेको छ भन्छ भने तिमी र हामी बिचमा 1991मा सुरक्षा सम्झौता भएको छ, त्यो सम्झौता अनुसार तिमी माथि चीनले हात हाल्यो भने हामी लड्नुपर्छ, हामी साथमा छौँ, उकासिरहेको छ, किन त भिडाउनु पऱ्यो नि। जेलेन्स्कीलाई पनि यही भनेको थियो उसले, होइन, यहुदीलाई पनि त्यही भनेको थियो, उसलाई नेतन्याहुलाई पनि यही भनेको थियो योभन्दा अगाडि, इरानले हान्नुभन्दा अगाडि। तर साथ कसैलाई पनि दिएन, यहुदीलाई त दिएन भने अमेरिकाले कसैलाई पनि दिएन। अब प्रश्न भयो, किन यहुदी भनेको त अमेरिकाको प्राण हो, मुटु हो, धुकधुकी हो। यहुदी नभए त अमेरिकै चल्दैन, चाहे धन सम्पत्तिको कोणबाट, चाहे बौद्धिक चाहिँ शक्तिको कोणबाट, जनसङ्ख्याको कोणबाट पनि संसारमा जति खरबपतिहरूको लिस्ट आउँछ नि, अरबपतिहरू डलरमा, त्यसको 25% सङ्ख्या त अमेरिकाकै यहुदीहरू छन्। 25% सङ्ख्या अमेरिकाका यहुदीहरू हुन् तिनी, विश्वका अरबपति खरबपतिहरू। भनेपछि अमेरिका चलेकै उनको धन सम्पत्ति र उनको दिमागले हो। त्यस कारणले अब त्यो यहुदीलाई त तपाईँको अमेरिकाले म चाहिँ बोक्न सक्दिनँ है भन्छ भने अब त्यसले फेरि जेलेन्स्कीलाई हेर्छ कि हेर्दैन, त्यसले चाहिँ तपाईँको यो मार्कोस भन्ने यो तानाशाह लठैतलाई यसलाई हेर्छ कि हेर्दैन, त्यो भोलि देखिने कुरा भयो। तर फिलिपिन्सले मैले बुझाएको के भन्छ भने यो रुस र चिनको जो एग्रिमेन्ट भयो अहिले र इरानको हमलाको जुन तरिका देखियो, यसले के बुझाउँछ भने फिलिपिन्सले अमेरिकाको उक्साटमा अलिकति न्यु खोज्ने कुरा गर्यो, कहीँ टक्राउने कुरा खेल मात्रै देखायो भने चीनले सफा पार्नेवाला छ। अब चीनले सफै पारिदिनेवाला छ। जस्तो नेपालमा पनि त्यो भएको छ, नेपालमा पनि भएको छ। यहाँ भन्दैन नि दलालहरू, जस्तो अमेरिकनहरूलाई यसरी लगे नि, विशेष गरेर काङ्ग्रेस हिजो सरकारको गठबन्धनमा उत्रिने बेला काङ्ग्रेसका उद्दण्ड यिनी गुन्डाहरू, यिनी सिआई र रले पालेका गुन्डाहरू त्यो चीनका विरुद्धमा तपाईँको भित्र चाहिँ षड्यन्त्र गर्दै गर्दै सरकारी चाहिँ तहमा बसेर मन्त्री बनाउँदा गर्दै गर्दै लुम्बिनीमा त्यो कार्टर सेन्टरको चाहिँ पर्दाभित्रबाट चाहिँ तपाईँको योजनामा एउटा अमेरिकन एनजिओलाई राखेर दलाई लामाले चीनका विरुद्ध विद्रोह गरेको दिन पारेर एउटा दुई दिने कार्यक्रम राखे र त्यसमा चाहिँ दलाई लामादेखि लिएर नोबेल पुरस्कार प्राप्त पश्चिमाहरूका पिट्ठुहरू ल्याएर चाहिँ चीन विरोधी एउटा जमघट गराए सन्देश दिने सम्मको हदसम्म आइसकेपछि यिनलाई अन्तिम वार्निङ आएपछि यिनी तितरबितर हुन सुरु गरेका हुन्। यिनलाई अन्तिम वार्निङ आएको हो, यो कुरो यिनले भनेका छैनन्। यो यिनी दलाल, यिनी पश्चिमाहरूले जर्ज सोरोसको पैसा खाने मिडियाले पनि भन्दैन यस्ता कुरा। यिनलाई अन्तिम वार्निङ आयो, निर्णायक वार्निङ आइसकेपछि त्यसपछि यिनको कार्यक्रम पनि रद्द भयो, दिल्ली सर्यो र यिनको गठबन्धन पनि एक रातभित्रै भताभुङ्ग भयो। यो अवस्थाबाट यिनीहरू गुज्रिरहेका छन्। यतिरी पनि के बुझाइरहेको छ भन्छ भने नेपालमा हलचल दायाँ बायाँ गर्ने बित्तिकै यिनको कञ्चट चाहिँ तपाईँको सात समुद्र पारी जानेवाला छ यहाँ, होइन? अब चाहिँ तपाईँको इजरायल जस्तो अमेरिका जस्तो देशलाई त तपाईँको बाँकी नराख्ने भए यत्रो शक्ति, यस्तो जबरजस्त शक्ति चाहिँ तपाईँको माने जबरजस्त एकातिर शक्ति पनि छ, सामर्थ्य पनि छ। त अब त केमा ढुक्क भयो भन्छ भने जस्तो अब युद्धै भयो भने पनि त अमेरिका अब चाहिँ पार लाग्दैन, अब डुब्ने नै छ भन्ने कुरा त जस्तो अमेरिकाले बुझे, मैले भने नि ऊ हच्क्यो नि अहिले इरानमाथि हमला अब नगर्नु, हामी साथ छैनौँ भन्यो नि। किन भन्छ भने युद्ध भट्क्यो भने पश्चिमाहरू थेग्ने हालतमै छैन। हो, हतियार छ नि यिनीसँग, परम्परागत हतियार छन्, हतियार भएर के गर्ने होइन, त्यसलाई धान्नु पर्यो। युद्ध भनेपछि त लामो समय चल्छ, त्यहाँसम्म त चलाउन सक्नु पर्यो। त्यो सामर्थ्य पश्चिमाहरूसँगै छैन। नम्बर एक आर्थिक सामर्थ्य छैन, अब उनी आर्थिक रूपमा धेरै कमजोर भइसकेका छन्। दोस्रो कुरा उनीभित्र ठुलो फुट आइसकेका छ। अब त्यही नेटो देश एक ढिक्का भएर जानेवाला छैन, हुतीसँग त एक ढिक्का हुन सकेनन् यिनीहरू होइन। एलायन्स भने 11 देशका 12 देशका भनी घोषणा गरे, लड्दाखेरि ब्रिटिस र अमेरिकन मात्रै, अर्को देशले साथ दिन सकेन। हुतीसँग त्यो हालत छ। अनि महायुद्धमा को देश जान्छ, छिन्न भिन्न भए। अर्को चाहिँ के भयो, यिनले के बुझ्नु भने संसारको हरेक देश यिनका विरुद्धमा अडिग भएर उभियो। यिनका अत्याचार, यिनका अपराध हिजोदेखिका यिनको विरुद्धमा उभिने ठाउँ पायो, उभियो, यिनीसँग केही पनि छैन। हो, यो सबै बुझिसकेपछि यिनका विरुद्धमा एउटा ठुलो चक्रव्यूह तयार भएको छ। यिनलाई लगेर त्यहीँ डुबाएरै मारिदिने चक्रव्यूह तयार भएको छ। त्यसकै एउटा प्रयोग, पहिलो प्रयोग भन्छु मैले, इरानको हमला हो। यद्यपि तार्किक रूपमा उसलाई त्यो अधिकार थियो, आफ्नो दूतावासमाथि हमला गरेपछि उसले त्यसको जवाब दिन चाहिँ उसलाई अधिकार थियो, तर इरानसँग मात्रै यो सामर्थ्य थियो मलाई त्यस्तो लाग्दैन।
किन यो गरेको हो, इजरायलसँग टक्कर लिँदो हो, तर चाहिँ इरान मात्रै एक्लै भइदिएको भए त्यहाँ अमेरिका पनि आउँथ्यो, अर्को युरोपियन पनि आउँथ्यो। इरानले एक्लै सक्दैन थियो। तर इरानको त्यो आँट कहाँ आयो त भन्छ भने त्यहाँ एउटा ठुलो चाहिँ तपाईँको चक्रव्यूह छ, त्यहाँ पस्यो भने अमेरिका पनि डुब्छ, इजरायल पनि डुब्छ, युरोपियन पनि डुब्छ। अब त्यो सबै स्केच नक्सा चाहिँ तयार पारिसकेपछि यो घटना भएको छ। यसले विश्वको भूराजनीति दोस्रो अध्यायमा प्रवेश, गुणात्मक रूपमै नयाँ अध्यायमा पसायो भन्ने मलाई लाग्छ। गुणात्मक रूपमै गयो। अब के हुन्छ? अब जवाब दिने अब युद्ध हुने भयो, इरानलाई जवाब दिने अब युद्ध हुने नै भयो। यिनी मैले जति भने नि सबै घटनाले भन्छ अब युद्ध हुने नै भयो, नदिने यिनीहरूको पतन अब निश्चित भयो। अब कसले टेर्ने यिनलाई? यिनी त भगोडा बाहेक केही पनि रहेनन्। अब भाग्ने भन्दा यिनीसँग अर्को विकल्पै छैन भन्ने कुरा सत्य साबित हुने भयो। यो अवस्थामा पश्चिमाहरू पुगे के कारणले? अपराध वृत्तिका कारणले, एउटा पैशाचिक चरित्रका कारणले, उद्दण्डता, उन्माद, स्वेच्छाचारिता, गुण्डागर्दी र एउटा भ्रम, यस्तो डरलाग्दो भ्रम कि आफूलाई निर्विकल्प सर्वकालिक चाहिँ तपाईँको विजेता, निर्विकल्प बादशाह ठान्ने जुन एउटा उन्माद थियो, नशा थियो, त्यो नशाले यिनलाई आज स्वाहा बनायो। इरानको एक्सनलाई मैले यति भन्ने बुझेको छु। सङ्केत अब गयो, यिनीहरूले जवाब कसरी दिन्छन् त्यो हेरौँ। मलाई लाग्छ त्यो सामर्थ्य अब यिनीहरूसँग कहिले पनि आउने छैन। बरु अब यिनीहरूभित्र विशृङ्खलता र भागदौड सुरु हुन्छ। किन देखे अमेरिका पनि देखे, यिनकै वृत्तले देख्यो, अमेरिका पनि देख्यो, यहुदी पनि, इजरायल भन्ने के हो भने पनि देख्यो। त्यस कारणले हिजो इजरायलको पक्ष वा अमेरिकनको पक्षको नाममा जुन बगबग देखिन्थ्यो यिनका वरिपरिका सेटेलाइटहरूमा, सायदै यो हिम्मत अब यिनीहरूमा देखा पर्नेछ हैन। म तपाईँहरूलाई एउटा त्यसको सङ्केत एउटा मात्रै भनेर म यो टुङ्ग्याउँछु। अहिले जर्मनका चान्सलर चिनतिर छन् हैन, सायद उनी आजै पुगे, चिनतिर छन् र उनमा ठुलो आतङ्क छ युरोपियनहरूमा। युरोपियनहरू कहाँ अब निश्चिन्त भए भन्छ भने विश्व जसरी गइरहेछ यही ढङ्गले अगाडि गयो भने हामी यो 2024 भित्र स्वाहा, अग्निकुण्डमा स्वाहा भने जस्तो अब स्वाहा, उपाय केही पनि छैन। किन अब उनीहरू कहाँ डराइरहेछन्, अमेरिकाबाट कहाँ डराइरहेछन् भन्छ भने रुससँग सम्बन्ध बिगाडिदियो युक्रेनलाई प्रयोग गरेर, ऊर्जाको स्रोत बन्द भयो, अर्थतन्त्र आधै घट्यो, आधै घट्यो। जर्मनीको कुरा गर्नुहुन्छ भने रुसभन्दा पछाडि पर्यो र मैले पढेका समाचार अनुसार 40% औद्योगिक अर्थतन्त्र जर्मनीको चरमराइसकेको छ, या त बन्द छ या त ढल्ने अवस्थामा छ र उनको उत्पादन वृद्धि दर माइनसतिर गइरहेछ, 0.1% पनि माथि चढेको छैन, 0.1% पनि माथि चढेको छैन, घट्ने क्रम छ र त्यसमा सुधार हुने लक्षण छैन। त्यसमाथि के छ भन्छ भने उनीसँग स्रोत पनि छैन, युरोपियनहरूसँग स्रोत पनि छैन, स्रोतमा पनि अत्यन्तै गरिब छन्। जस्तो खानी खनिज वन जङ्गल आदि इत्यादि जो हामी कहाँ जो वैभव देख्छौँ नि केही पनि छैन हैन, सुक्खा रुखो गर्भमा पनि केही नभएको ठाउँ हो। त्यसमा पनि उनीहरू पूर्ण रूपमा चीनसँगको व्यापारमा निर्भर छन्। जस्तो अहिले युरोपियन युनियन चीनको सबभन्दा ठुलो व्यापारिक साझेदार हो दुनियाँको, अमेरिका होइन। चीनसँग त्यत्रो व्यापार छ। अब चीनसँग सम्बन्ध बिग्रियो भने जस्तो युरोपियनहरू कहाँ डराइरहेछ, जर्मनीको दौडादौड किन चलिरहेछ भन्छ भने फिलिपिन्सलाई अमेरिकाले के गराउनु खोजिरहेछ त्यो त उनले हेरिरहेछन् नि। हिजो क्याम्प डेभिड भन्यो, उत्तर दक्षिण कोरिया र चाहिँ जापान लग्यो, अब आज चाहिँ तपाईँको जापान र फिलिपिन्सलाई लगेर अस्ति बैठक गरायो अमेरिकाले र फिलिपिन्सलाई उचाल्यो किन यो त लठैत छ, यो मार्कोसको छोरो राजनीतिक मान्छे होइन, लठैत छ। अब चीनसँग काहीँ चाहिँ न्यु खोजिदियो, चाहिँ काहीँ टक्राउ भयो भने चीनले त पिस्न सुरु गर्छ। अनि पिस्न सुरु गर्यो भने अब अमेरिकाले चीन विरुद्ध चाहिँ उही युक्रेनमा प्रयोग गरे जस्तो गर्यो भने चीनसँगको सम्बन्ध सिद्धियो, सिद्धियो भने युरोप डुब्यो। अब युरोपलाई केही गर्नु पर्दैन, युरोपमा खानको निम्ति मारकाट सुरु हुन्छ, केही पनि छैन युरोपसँग। हो त्यहाँ डराइरहेछन् अहिले। अहिले चाहिँ दौडा दौड छ चीनतिर, दौडा दौड छ उनीहरूको। त्यस कारणले यो सबै चिजले सङ्केत, यो सबै चिज हेरिकन इरानले हात हाल्यो, मैले बुझेको सबै हिसाब किताब गरिकन क्यालकुलेट बिल्कुल नाप तौल गरिकन चाहिँ हात हालेको छ। यो साह्रै ठुलो सौभाग्य हो दुनियाँका निम्ति, दुनियाँका शान्तिप्रेमी र आफू गरी खाने शान्तिसँग बाँच्न पाउनुपर्छ भन्ने मान्छेहरूको निम्ति सौभाग्य हो। यो पिशाचहरूको दुनियाँ यो डुब्नै पर्छ, समाप्त हुनैपर्छ। यिनको उन्मादले यिनको आफ्नै सर्वनाश सुरु भइसकेको छ र यसतिर हामी सबैले मद्दत गर्नुपर्छ आफ्नो, किन हामीले आफ्नो देशमा यिनी विरुद्ध लड्ने भनेको यो लडाइँमा हैन यिनको विनाशको निम्ति हामीले योगदान गर्ने हो। त्यसकारणले नेपालीहरू पनि अब हिम्मत जुटाएर अगाडि बढ्नु पर्ने आवश्यकता आयो हैन। देख्यो नि त, मैले बारम्बार भन्छु, हुथीले इजरायलले हान्यो, देखाइदियो सानो शक्तिले हैन। नाइजरको एउटा सानो त्यस्तो कमजोर गरिब देशले पश्चिमी सेनाहरूलाई हान्यो, हानेको हाने भयो, सफल भयो। इरानले हानिदियो अहिले, सफल भयो। नेपाल त्यही हो, किन संसारभरिको परिस्थिति त्यही हो। यिनीहरू जर्जर भइसकेका छन्, केही पनि छैन। तर त्यस कारणले हान्ने, सङ्गठित रूपमा अगाडि बढ्ने स्पष्ट दृष्टिकोण, एउटा लक्ष्य लिएर एउटा दृढ सङ्कल्पसहित एउटा तपाईँको हान्न सुरु गर्ने हो भने यिनी उठ्न सक्ने सम्भावना छैन। त्यो दिन आयो, त्यो दिनतिर अब अगाडि जानुपर्छ। इरानको हमलाको सन्देश यही हो भन्ने चाहिँ मलाई लाग्छ।